बिरामी भेट्न आउने भिजिटरहरूलाई म यसो निहाल्छु। फलफुल बोकेर आउनुहुन्छ, बिरामीलाई फलफुल दिनुहुन्छ अनि आफू चाहिँ त्यसपछि रेस्टुरेन्ट पस्नुहुन्छ, झ्याम्म चिया, दुनोट, कफी, पेस्ट्री खानुहुन्छ अनि जानुहुन्छ। त्यस्तै पऱ्यो कोही त चियासँग चुरोटको सर्को पनि लाउनुहुन्छ। कति राम्रो बानी है। किनकि अब त्यो बिरामीलाई दिने फलफुल हामीले खान सक्दैनौँ र हुँदैन नि, त्यसरी खान हुँदैन। त्यसरी खाइयो भने त तपाईँ पनि स्वस्थ हुनुहुन्छ अनि मेरो अस्पतालमा आउनु परेन त तपाईँ फेरि बिरामीको रूपमा। अचम्मको बानी छ। त्यही बिरामीलाई ल्याएको फलफुल खान छोडेर आफू चाहिँ गयो मजाले मालपा, सेल, चिया, बिस्कुट, चाउचाउ, पाउरोटी, चाउमिन, समोसा यावत खान नहुने चिज हसुर्यो अनि घर गयो। एकदम त्यस्ता व्यक्तिहरूलाई त म हृदयदेखि नै धन्यवाद दिन्छु, किनकि तपाईँले त्यो गर्नु भएन भने तपाईँ भोलि बिरामी पर्नुहुन्न अनि मलाई फाइदा कसरी हुन्छ, भोलि फेरि बिरामी परेर आउने नि। अरूले गरेको गल्ती देखेर हामी चेत्ने होइन नि त, होइन? अरूले त्यो गल्ती गरेको छ होइन, त्यो हेरेर चेत्ने होइन, म पनि त्यही गल्ती गर्छु, फेरि डक्टर कहाँ पुग्छु, यो जिन्दगी म पुरा श्रम गर्छु, पैसा कमाउँछु र डक्टरलाई पुजेर डक्टरलाई दिएरै सबै सम्पत्ति सिद्धाउँछु। यो हामीले कसमै खाएका छौँ जस्तो मलाई लाग्छ। अनि यस्ता व्यक्तिहरूलाई मैले त धन्यवाद त दिनै पर्यो नि, होइन?